नमस्कार, आज हामी कुम्भ मेलामा छौँ। यो बराहक्षेत्रमा पर्दछ भने यतिखेर 12 वर्ष पछाडि लाग्ने मेलाको नाम कुम्भ मेला हो। यहाँको सम्पूर्ण दृश्यहरू देखाउनको लागि म उपस्थित भएको छु। म चारखोले शिशिर लिङ्गदम। प्लिज यहाँले सुरुदेखि अन्तिमसम्मको यो दृश्य हेर्नुहोला। यहाँ चाहिँ सप्तकोशीमा नुहाउनको लागि कसरी मानिसहरूको भीड लाग्छ, यो सबै दृश्यहरू यहाँले हेर्न सक्नुहुनेछ। आदरणीय मित्रहरू, welcome छ। यतिखेर हामी कुम्भ मेलाको 12 वर्ष पछाडि लाग्ने कुम्भ मेलाको सप्तकोशी नदीमा स्नान गर्न आउने नर नारीहरूको भिडमा यहाँहरूलाई लैजाइरहेको छु। यहाँ चाहिँ मसिनो नानीहरूदेखि बुढापाकासम्महरूले यहाँ नुहाउनु स्नान गर्न आउने गर्नुहुँदो रहेछ। जुनै व्यक्तिहरू पनि यहाँ कुम्भ मेला भर्न आउनु हुने व्यक्तिहरूले पूजापाठ गर्ने, स्नान गर्ने अनि आफ्नो पितृहरूको नाममा पूजा अर्चना गर्ने गर्नुहुँदो रहेछ। मैले यो कुम्भ मेलामा पुगिसकेपछि यो सप्तकोशी नदीको तटमा उभिएर मैले यो दृश्यहरू हेरिरहँदाखेरि मोबाइलमा कैद गर्नु अप्ठ्यारो दृश्यहरू पनि मैले महसुस गरेँ, किनभने चेलीबेटीहरूलाई यसरी मैले क्यामेरामा कैद गरिरहँदाखेरि मलाई निकै अप्ठ्यारो महसुस पनि भइराखेको थियो। तर एउटा चाड हो, यो एउटा भनौँ न एक खालको यो मेला हो होइन, र यो एक खालको यो आफ्नो संस्कृति हो, आफ्नो पहिचान हो होइन। त्यसले गर्दाखेरि यो चाहिँ हिन्दू पहिचानभित्र रहेको दृश्यहरू यहाँहरूलाई कैद गर्ने कोसिस गरिराखेको छु र म बोल्दै पनि जानेछु, किनभने यहाँ हेर्नुहोस् न, यति मसिनो नानीहरू यहाँ खेल्न आउँछन् र फ्यामिली नै यहाँ आउनु हुँदो रहेछ विशेष गरेर। र नानीहरू पानी भनेपछि यस्तै हो होइन। र विशेष गरेर यहाँको महत्त्वपूर्ण चिजहरू भनेको चाहिँ के हो भने केटाकेटीदेखि बुढापाकाहरू यहाँ पूजा अर्चना गरेपछि नुहाइ धुवाइ गर्ने, स्नान गरेपछि पूजा अर्चना गर्ने आफ्नो पितृहरूको नाममा, त्यस पछाडि उहाँहरू भनेको चाहिँ घर फर्किने गर्नुहुँदो रहेछ। र त्यस पछाडि उहाँहरूले यहाँ मैले दृश्य देखिरहँदाखेरि यतिखेर घाम भनेको एकदम धेरै टल्टलापुर लागिराखेको अवस्था छ र यहाँ भनेको चाहिँ त्यो नदीको किनाराको पूर्व साइडतिर फर्केर उहाँहरूले चाहिँ पूजाआजा गरिराख्नु भएको मैले देखेँ। नदीमा उहाँहरू चुबुलिएर पूर्वतिर फर्केर उहाँहरूले किन पूजा गर्नुभएको अथवा भनेर मैले सोधिरहँदाखेरि होइन, धुपबत्ती किन गर्नुभएको भनेर मैले सोधिरहँदाखेरि भनेको चाहिँ त्यो चाहिँ पूर्वतिर पर्छ, त्यसले गर्दाखेरि हामीले पूर्वतिर फर्केर चाहिँ हामीले पूजाआजा गरेको भनेर उहाँहरूले त्यो नदीको किनारामा पूजाआजा गर्नुहुने भक्तजनहरूले मलाई कुराहरू बताउनु भएको छ। र यहाँ तपाईँहरूले देख्नुहुनेछ यो जुन जति पनि साइडमा रहनुभएको उहाँहरू भनेको चाहिँ यो पूर्व साइडतिर हो। यहाँदेखि उता देखेको चाहिँ सप्तकोशीको नदी जो बगिराखेको छ र यहाँ भनेको चाहिँ सेफ्टीको लागि भनेको चाहिँ सशस्त्रहरू पनि खटिराख्नु भएको यहाँहरूले दृश्यहरू प्रत्यक्ष देख्नुहुनेछ। यस्तो मसिनो नानीहरू पनि छन्। मैले त्यो सानो नानीसँग पनि कुरा गरेको छु।
हाई छोरी, यता हेर्नुहोस् त, कति क्युटी हौ। हजुरको नाम के होला? सृष्टि। घर कहाँ हो तपाईँको? हजुर पनि नुहाउनु आउनुभएको हो? ए ल, धेरै पढ्नु होला छोरी।
म यतिखेर दक्षिण नदीको दक्षिणदेखि म उत्तर साइडतिर म लम्किरहेको छु र यहाँको दृश्यहरू यहाँहरूलाई जताको त्यस्तै देखाउने कोसिस गरिराखेको छु। घाम टन्टलापुर लागेर पनि आफ्नो आस्थाको लागि उहाँहरूले पूजा अर्चना गरिराख्नु भएको देखिरहेको छ। विशेष गरेर नारी जातिहरूले र हिन्दू नारीहरूले यसरी पूजा गरिराख्नु भएको छ। मैले उहाँहरूलाई प्रत्यक्ष सोद्धाखेरि उहाँहरूको एन्सर के थियो भने हाम्रो पितृहरूको शान्तिको लागि र उहाँहरूको सम्झनाको लागि चाहिँ हामी पूजाआजा गर्छौँ, पूजा अर्चना गर्छौँ उहाँहरूको आत्माको शान्तिको लागि र आफ्नो शान्तिको लागि पनि भनेर उहाँहरूले भन्नुहुन्थ्यो। र यहाँ आएपछि के कुम्भ मेलामा आएपछि चाहिँ यो सप्तकोशीमा हामीले स्नान गर्नै पर्ने कानुन छ त भनेर मैले क्वेसन पनि गरेँ। यो भनेको चाहिँ मेरो कुनै पनि नकारात्मक क्वेसन होइन, तर विशेष गरेर चाहिँ अरू सबैलाई पनि जानकारी होस् भनेर मैले यो क्वेसन गरेको थिएँ। र त्यो बेला उहाँहरूले भन्नुभयो कि यो भनेको चाहिँ अनिवार्य त छैन, तर यहाँ आएपछि चाहिँ स्नान गरेर पूजाआजा अर्चना गर्यो भने चाहिँ हाम्रो पितृहरूले भनेको चाहिँ शान्ति पाउँछन् भन्ने हाम्रो जनविश्वास रहेको छ भन्नुहुन्छ।
जस्तो देखिनुहुन्छ त होइन?
होइन,
हजुर कहाँ हो घर दिदी?
हाम्रो यहाँ इटरी।
थोरै बोलौँ ल।
हजुर,
कतिजना हुनुहुन्छ तपाईँहरू?
कतिजना हुनुहुन्छ भन्नुभयो?
हजुर
हामी चारजना।
चारजना।
हजुर,
ए हजुरको शुभ नाम?
मेरो कमला बस्ने।
ए यहाँ चाहिँ के माग्नुभयो त आज हजुरले?
हजुर,
के माग्नुभयो आज हजुरले?
मैले यसो पितृहरूको नाममा बत्ती बालम भनेर।
हजुर। ए उहाँहरूलाई राम्रो होस् भनेर है।
हजुर,
यो खोलाको नाम के होला हजुर?
यो खोलाको नाम त मलाई पनि थाहा छैन, के भन्छ, बराहक्षेत्र कि के भन्छ म।
मैले कसैलाई सोद्धा चाहिँ सप्तकोशी भनेर भन्नुहुँदो रहेछ।
हजुर,
सप्तकोशी भन्नुहुँदो रहेछ।
आदरणीय मित्रहरू, म अगाडि बढेँ।
सप्तकोशी।
नुहाइसक्नुभयो हजुरले?
हजुर।
ए ल ल धन्यवाद, राम्ररी जानुहोस् है। हो दाइ नमस्कार। हाम्रो छोरी कति राम्री हो। वाउ, छोरो हो।
छोरो छोरो छोरो
बाबु हजुरको नाम के होला भनिदिनुहोस् न।
बोल्दैन
कति राम्रो हो हजुरको बच्चा। दाइ कहाँबाट हुनुहुन्छ तपाईँ?
यसरी आउने जाने व्यक्तिको
म इटरीबाट।
इटरघाट। Okay, thank you.
क्रमहरू भनेको बढ्दैछ र जति पनि यहाँ धेरैजसो चाहिँ नारी जातिहरू मतलब चेलीबेटीहरूको भिडभाड देख्न सकिन्छ। उहाँहरूले चाहिँ नुहाइधुवाइ गरिसक्नु भएर पोसाक चेन्ज गर्न राख्नुभएको अवस्थाहरू देख्न सकिन्छ। यहाँ चाहिँ भने यहाँ चाहिँ डुङ्गा पनि खेलाइँदो रहेछ र डुङ्गाको लागि भने चाहिँ 3 फन्को लगाएको चाहिँ 100 रुपियाँ लिँदो रहेछन् र त्यो जानकारी मैले पाएको थिएँ। र यहाँ चाहिँ डुङ्गा पनि केटाकेटीको मनोरञ्जनको लागि गराइन्छ। यो तपाईँहरूले प्रत्यक्ष दृश्यमा देखिराख्नु भएको छ। र डुङ्गा खेलाउने, डुङ्गा चल्न सक्ने खोला भनेको निकै ठुलो खोला हो भनेर यहाँहरूले अनुमान लगाउन सक्नुहुन्छ। उहाँ चाहिँ हाम्रो आदरणीय दाजु लालबहादुर थापा छेत्री र भाउजू हाम्रो भीमा थापा भाउजू हुनुहुन्छ। दाजु भाउजूको टेक मजाले लिन पाइयो, आज सौभाग्य मिलेको छ। र उहाँ चाहिँ अचानक स्नान गरेर आइसकेपछि आउँदा आउँदै ढल्नु भएको भन्ने कुरा देखियो। त्यहाँ पुग्दाखेरि मैले भिडियोमा यति क्याप्चर गर्ने मौका पाएको थिएँ। सायद उहाँ भोकले अथवा उहाँलाई गर्मीले हुनसक्छ अथवा उहाँको केही छारे रोग अथवा केही हुनसक्छ, हरेक कुराहरू हुनसक्छ होइन।
उहाँ एकजना सायद एकैसाथ
यो बारे विस्तृत जानकारी पाउन सकिएन।
हजुर कति देखि जस्तो पनि लाग्छ। कहाँको हुनुहुन्छ?
तर उहाँहरूलाई भनेको चाहिँ त्यहाँ केही तलमाथि भयो भने पनि सशस्त्रहरूद्वारा चाहिँ सेफ्टी हुन सक्दो रहेछ, सुरक्षा पाउन सकिँदो रहेछ भन्ने कुरा यहाँहरूले प्रत्यक्ष देख्न सक्नुहुनेछ।
यतामा हो। ढल्ला जस्तो लाग्यो ठ्याक्कै। उहाँलाई चाहिँ हिँड्दा हिँड्दा चक्कर लागेको छ र यहाँ चाहिँ उहाँलाई अब यहाँ कहाँ लानुहुन्छ उहाँलाई?
जहीँ पनि हाम्रो सशस्त्र दाजुभाइहरू सेवाको लागि हाजिर हुनुहुन्छ, उहाँहरूलाई एकदम मुरी मुरी धन्यवाद भन्न चाहन्छु।
उहाँलाई चक्कर लाग्यो भन्ने कुरा छ। चक्कर ल्याएर कुटिराख्नु भएको छ।
उहाँलाई केही अहिले होस आए जस्तो छ र त्यस पछाडि उहाँ चाहिँ आफै उठ्ने कोसिस गर्दै हुनुहुन्छ
उहाँ चाहिँ एक्कासी चक्कर लागेर ढल्नु भएको छ। त्यस पछाडि स्ट्रेचर ल्याएर उहाँलाई उपचार लानु खोजेपछि उहाँ
र सायद त्यो स्ट्रेचरबाट उहाँलाई कुनै ठाउँमा प्राथमिक उपचारको लागि लगिने कोसिसमा थियो।
समथिङ हुनसक्छ छ अरे, त्यही टाइपको चक्कर छ है, डाइरेक्टली ढल्नु भएको रहेछ। यो चाहिँ बोटिङ पनि रहेछ है।
यस्तै यस्तै दृश्यहरू छन्। सबै दृश्यहरू यो सप्तकोशीको तटमा रहेको दृश्यहरू हो र कुम्भ मेलामा स्नान गर्ने व्यक्तिहरूको सम्पूर्ण भिडियोहरूको सामग्रीहरू मात्रै आज यहाँहरूलाई पेश गरिराखेको छु।
हाम्रो छोरी यता फर्काइदिनुहोस् न, कस्तो क्युट नानी हो। यता हेर्नुहोस् त छोरा। अह, हजुरको नाम के होला नानी?
आइदिउ त, आइदिउ त छोरा एकचोटि।
अह, नानीको नाम के होला? छोरी होइन?
दिव्या। हजुर,
हजुर कहाँबाट हुनुहुन्छ दाइ?
म यता मोरङबाट हो,
मोरङबाट। मोरङ कुन ठाउँमा?
मोरङ बेलबारी।
बेलबारीबाट।
हजुर,
ए यहाँ सधैँ पनि आउनुहुन्थ्यो तपाईँ?
होइन फर्स्टचोटि हो।
फर्स्टचोटि है। यो 12 वर्षमा एकचोटि लाग्छ भन्छ नि होइन?
12 वर्षमा एकचोटि कुम्भ मेला लाग्छ भने यो मेरो फर्स्टचोटि हो।
पुरा परिवारै आउनु भएको छ।
हजुर हजुर।
यहाँको बारे जानकारी थाहा छ? कति दिन लागिरहेको छ आज?
यो अहिले कतिौँ दिन छ यो? 16औँ दिन होला।
ए 16 दिन। यहाँ चाहिँ एक महिना लाग्छ भनिन्छ होइन त? आजै फर्किनुहुन्छ?
अब एकछिनमा फर्किन्छु।
आज चाहिँ एउटा कुरा भन्नै पर्छ, म यतिखेर दमक 2को जागृति कृत मण्डलीको सक्रियताबाट हामी एउटा बस सिँगै नै रिजर्भ गरेर यो ठाउँमा आइपुगेको छौँ, जहाँ चाहिँ यो बराहक्षेत्रको तरारामा रहेको यो कुम्भ मेलामा हामी आएका छौँ।
ए ल, यहाँको यात्रा शुभ रहोस् है त। भिडियो बनाउनु।
हाई
छोराको नाम के हो?
कुशल।
कहाँबाट हुनुहुन्छ तपाईँ?
हामी झापाबाट आएका, अर्जुनधारा।
झापा कुन ठाउँबाट? आज कस्तो भयो हजुरको अनुभव?
आज निकै रमाइलो भयो।
ए, सब फ्यामिली आउनु भएको छ?
हामी सामान्य भतिजी हो, सानलाकी छोरी, हामी परिवार, सानो छोरो।
ए हजुर। ए हजुरको शुभ नाम चाहिँ?
मेरो यज्ञराज दाहाल।
आज के माग्नुभयो नि हजुरले
व्रत भन्दा पनि परिवारको सुख शान्ति त्यति नै।
शान्तिको लागि? नुहाइधुवाइ सिद्ध्याउनु भयो?
हजुर, नुहाइधुवाइ मजाले सिद्ध्याइयो।
नुहाइधुवाइ सिद्ध्याउनु भयो? यहाँ आएपछि सबैले नुहाउनु पर्ने यो नियमै हो कि के हो खासमा?
यो खासमा कुम्भ मेलाको अर्थ भनेकै स्नान नै यसको मुख्य उद्देश्य हो।
यहाँ सबै भोकै हुनुहुन्छ?
त्यो चाहिँ अब खास पवित्र मनले व्रत लिएर नुहाउनु पर्ने हो विधि चाहिँ।
हजुर, तर सबैले नुहाउँदैनन् जस्तो लाग्छ।
तर अब उहाँले कसरी नुहाउनु भयो त्यो आफ्नो कुरो हो।
हजुर।
आदरणीय मित्रहरू, लगभग भिडियोको हामी मध्य भागलाई क्रस गरेर अन्तिम भागतिर हामी छौँ र हामी दमक 2 नम्बरको विशेष गरेर चाहिँ कीर्तन मण्डली विशेष गरेर चाहिँ जागृति कीर्तन मण्डलीको सक्रियतामा हामी आएका छौँ।
दाइ नमस्कार, हाम्रो छोरीको फोटो खिच्छु ल, भिडियो थोरै लिनु पर्यो।
बाबु उता हेर्दै, ऊ अङ्कललाई हेर, ल उता हेर,
छोरी कति राम्री है तपाईँ, हजुरको नाम के होला?
नाम भनिदिनु, नाम भनिदिनु, नाम ऊ अङ्कललाई नाम भनिदिनु, चान्दी भनिदेऊ।
दाइ नमस्कार, हजुर कहाँबाट हुनुहुन्छ?
हामी झापा धाइजनबाट।
दाइजनबाट।
हजुर हजुर हजुर, आज धेरै हजुर हजुर।
झापाको धेरै रहेछौँ है, एरिया नै झापाको पऱ्यो होइन? बिहानै आउनुभएको?
हामी बिहानै आएको, लगभग यहाँ कति 9 बजीतिर आइपुग्यो होला हौ।
नुहाइधुवाइ सिद्धियो हजुर?
नुहाइसक्यो।
के माग्नुभयो त हजुरले आज?
अब त्यही हो, परिवारको खुसी होइन।
परिवार खुसी। नानी बाबुहरू चाहिँ छोरी एकजना मात्रै?
मेरो छोरीहरू छ, हामी कति आएको छौँ, हामी 10 12 12 15 जना जति आएको छौँ हामी।
ए, यहाँ चाहिँ इन्डियाको व्यक्तिहरू पनि आउनुहुँदो रहेछ होइन त?
इन्डियाकोहरू पनि आउँछ, इन्डिया यता सिलगढीतिरकोहरू।
ए, यो चाहिँ यहाँ आएपछि चाहिँ नुहाउनु पर्ने सबैको एक खालको नियममै हो कि खासमा के हो?
यो अब कुम्भ स्नान भन्छन् होइन, अब कुम्भ स्नान गरेपछि चाहिँ अब त्यही हो, अलिकति अब मुक्ति मिल्छ, मनको शान्ति मिल्छ भन्ने एउटा पौराणिक।
भनेको कुरा पुग्छ भन्ने कुरा। ए ल धन्यवाद है छोरी, बाई बाई ल छोरी, thank you.
आदरणीय मित्रहरू, म अगाडि बढ्दैछु। लगभग हाम्रो भिडियो आज टुङ्गिनेवाला छ। नानीहरूको यो भल्टाङ भल्टुङ्गे नानीहरूको चाहिँ भिडियो मलाई लास्टै मनपर्छ। नानीहरूको ओ झन्नै नानी चिप्लियो। हाम्रो बचपनको याद आउँछ नि, के गर्नु हजुर हो होइन? ओ my God, यस्तो घाममा अनि चिसोमा खेल्न पाउनु भने केटाकेटीहरू खेलिहाल्छ नि होइन? यतिखेर हामी सप्तकोशीको तटमा छौँ आदरणीय मित्रहरू, र यतिखेर हामी कलर्स अफ ड्रिम्स अफिसियलको यो पर्दाबाट यहाँहरूलाई प्रत्यक्ष लाइभ देखाइरहेका छौँ। र एउटा कुरा भन्नै पर्ने कुरा म छुटाउन चाहन्न कि कुनै पनि धार्मिक स्थलहरूलाई राजनीतिक आँखाले नहेरौँ, कुनै पनि जातीय आँखाले नहेरौँ भन्न चाहन्छु। र मैले क्वेसन पनि गरेको थिएँ, यो एउटा हिन्दू संस्कारभित्र रहेको एउटा यो धार्मिक स्थलमा अरू जातिहरू पनि आउँछन् कि आउँदैनन्, अरू जातिहरूले पनि यहाँ प्रवेश गर्न पाउँछन् कि पाउँदैनन्, अरू जातिहरूले पनि पूजाआजा गर्न पाउँछन् कि पाउँदैनन् भन्ने मैले ठाडो क्वेसन यहाँहरू हरेक व्यक्तिहरूलाई गरेको थिएँ। उहाँहरूले भन्नुभयो यो कुनै जातिपातिको कुरा होइन, यहाँ भनेको एउटा आत्मशान्तिको लागि आएको हुन्छ, आत्मा भन्ने चिज कुनै जाति कुनै थरी हुँदैन भनेर उहाँहरूले एन्सर दिनुभयो। मलाई साह्रै चित्त बुझेको छ।
कहाँको हुनुहुन्छ दिदी हजुरहरू? उर्लाबारीबाट। बिहानै आउनुभएको होला है? नुहाइधुवाइ सिद्धियो हजुरहरूको? ए ल धन्यवाद है।
हामी जहाँको भए पनि, जुनै जाति जुनै थरी भए पनि हामी नेपाली हौँ भन्न नबिर्सौँ भन्दै आजको यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो आफ्नो कमेन्टहरू राख्नुहोला। कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो देश पनि लेख्नुहोला। यहाँहरूलाई यो भिडियो कस्तो लाग्छ जस्ताको त्यस्तै कमेन्ट गर्नुहोला र यहाँहरूको मिठो कमेन्टले अझै पनि हौसला मिलोस् र यस्तो हरेक सामग्रीहरू यहाँहरूसम्म पुर्याउन सकौँ भन्दै आजको कलर्स अफ ड्रिम्स अफिसियलको यो पर्दाबाट म चारकुले शिशिर लिङ्गदम पनि बिदा हुन चाहन्छु। यो भिडियो तपाईँहरूले हेरेर इन्जोय गर्नुहोला। हस्त नमस्ते, सेवारो।